आउनुहोस्, आज म हजुरहरूलाई कहीँ लिएर जान्छु, साथमा कसैसँग भेटाउँछु पनि है। एकदमै मेरो प्यारो कोही छ, म तपाईँहरूलाई उहाँसँग भेटाउँछु। चिसो हावा चलेको छ हामीहरूको यता। अनि म चाहिँ कस्तो लाग्दैछु त आज भनिदिनुहोस् न त। अस्ति नैको 200 रुपियाँको ड्रेस याद छ नि हजुरहरूलाई? त्यो ड्रेसमा म कस्तो लाग्दैछु त अनि भन्नु है। लास्सो फ्याफुल्ला, जय मसीह सबैलाई। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि म चाहिँ हिँडिसकेको छु। हेर्नुहोस् न, यो चाहिँ बाटो हो। कुन ठाउँ भनेपछि तपाईँहरूलाई त्यो आज सायद तपाईँहरूले सुन्नुभएको छैन होला, बाहिर टाढा टाढा बसेकोले त्यो जग्गाको नाम पनि आज थाहा हुनेछ। यहाँ शिलङको त सबैलाई थाहा छ, बाहिरको पनि प्रायलाई थाहा छ, कसैलाई त होला नि त मलाई फलो गरेको कोही एकजना त होला नि त जसलाई थाहा छैन। अनि म जनाउने छु है। हेर्नुहोस् न, म चाहिँ यहाँ आइपुगेको छु होटेलमा, थोरै मिठाई लिएर जाऊँ भनेर। अनि कहीँ जाँदैछु कसैसँग भेट्नु, अनि केही त लिएर जानु मन लाग्यो, खाली हात जानु मन लागेन, मिठाई लिएर जानु पर्यो भनेर चाहिँ म पसेको। अनि यो ठाउँमा चाहिँ म पहिला धेरै बसेको, धेरै यादहरू छ, धेरै मान्छेहरूले पनि मलाई चिन्छ, होटेलको मान्छेहरूले पनि मलाई सोध्छ, अचेल छैनौ त यता भन्छ। अनि भन्छु म अहिले टाढो बसेको छु भनेर। अनि यसरी चिनिराखेको मान्छेहरू भेट्दा पनि मलाई धेरै खुसी लाग्छ। पुराना मान्छेहरूले चाहिँ मलाई चिन्छ नि त यहाँनिर। अनि म चाहिँ कहाँ आएँ, यो ठाउँ त म भन्छु है, यो ठाउँ चाहिँ हो झालुपारा। म चाहिँ झालुपारा आएको है। म चाहिँ पहिला यतातिर बसेको नि त, धेरै वर्ष बसेर गएको नि त। अहिलेको ठाउँ त तपाईँहरूलाई थाहै छ। पहिला चाहिँ म यहीँनिर बस्थेँ, धेरै वर्ष बसेँ। अनि धेरै वर्ष बस्दाखेरि चाहिँ यहाँनिर छ एकदमै धेरै माया गहिरो सम्बन्ध भएको एउटा परिवार छ, जसले मलाई धेरै माया गर्छ। धेरै समय उहाँहरूसँग मैले बिताएको छु। जब नयाँ नयाँमा म जब आएको थिएँ, मलाई जग्गाहरू चिनाउनु, मान्छेहरू चिनाउनु, त्यो के धेरै कुरा सिकाउनु पनि भएको थियो ठुलो हुनेले गर्दा उहाँ। अनि त्यो गुणहरू चाहिँ मैले बिर्सेको छुइनँ। मलाई लाग्छ गुण चाहिँ हामीले बिर्सिनु हुँदैन। मान्छेले गरेको गुण चाहिँ हामीले सधैँ याद गर्नुपर्छ। अनि त्यो रिस्ता, गुणको रिस्ता पनि छ जो उहाँले मेरो साथमा गर्नुभएको थियो, जग्गा चिनाउनुमा धेरै माया दिनुभएको थियो। जब म एक्लै थिएँ त्यतिखेर उसले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको थियो धेरै कुरामा। अनि आज पनि मलाई उसको त्यो गुणहरू याद छ। अनि म भेट्नु आइबस्छु। अनि उहाँ हुनुहुन्छ, हेर्नुहोस् न, ऊ चाहिँ दिदी मेरो आफ्नो भनौँ, कसरी पराया भनौँ, खुनको मात्रै आफ्नो हुँदैन नि त होइन, मनले खाएको त आफ्नो हो नि त। मेरो चाहिँ मनले खाएको परिवार हो। यहाँ चाहिँ भेना हुनुहुन्छ, मेरो भेना चाहिँ अलिकति बिमारी हुनुहुन्छ, तर अहिले निकै ठिक भइसक्नु भएको छ। हेर्नुहोस् न, तपाईँहरूलाई हाई भन्दै हुनुहुन्छ। म चाहिँ दिदी भेनालाई भेट्नु आएको। मलाई उहाँहरूले धेरै माया गर्नुहुन्छ, धेरै, आफ्नोभन्दा पनि धेरै, एकदमै धेरै माया गर्नुहुन्छ। अनि यस्तो रिस्ताहरू पनि हामीले बनाएर राख्नुपर्छ। अनि यहाँ आउँदा चाहिँ म माइत आए जस्तै लाग्छ, सेम माइत लाग्छ मलाई यो घर चाहिँ। मेरो माइतै भनिदिउँ न के भनिदिउँ। अनि उनीहरूको कुरा गर्दा चाहिँ रुनै मन लाग्छ हौ मलाई हो। अनि त्यसपछि म चाहिँ दिदी भेनासँग भेटेँ। तपाईँहरूलाई झालुपाराको बाटोहरू थाहा भयो नि, हेर्नुभयो नि, एक दिन मजाले देखाउने छु दिदी भेना है।